नमस्कार, यहाँलाई एपिटेक फोरम युट्युब च्यानलमा हार्दिक स्वागत छ। पक्कै पनि यहाँले सुनिसक्नु भएको होला, अब सिम कार्डदेखि ब्याङ्कको खाता खोल्नसम्मको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुँदैछ। अब सरकारी सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा चाहिने भएको छ। सरकारीदेखि निजी क्षेत्रबाट प्रदान हुने सार्वजनिक सेवामा समयसीमा तोकेर राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको हो। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर सरकारी निकाय, संस्था वा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गर्नुपर्ने हुन्छ। अबदेखि कुन कुन सेवामा कहिले कहिलेबाट चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य हुनेछ, आउनुहोस् हामी राजपत्रमा प्रकाशित सूचनालाई सारांशमा हेर्नेछौँ। नेपाल सरकारले असार 10 गते चाहिँ यो राजपत्र प्रकाशन गरिएको छ राष्ट्रिय परिचय पत्र अनिवार्य सम्बन्धमा। अब यहाँनिर हामीले प्राप्त गरिने विभिन्न सेवाहरू चाहिँ रहेका छन्। र अब यहाँनिर हामीले सुरुमा हेर्ने हो भने सामाजिक सुरक्षा सम्बन्धी, स्वास्थ्य बिमा सम्बन्धी र निवृत्तिभरण सम्बन्धी सेवा पाउनको लागि चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ दुईवटा मितिमा चाहिँ यहाँनिर जिल्लाहरूलाई छुट्याएको छ। अब यहाँनिर यो सामाजिक सुरक्षा सम्बन्धी, स्वास्थ्य बिमा सम्बन्धी र निवृत्तिभरण सम्बन्धी सेवा प्राप्त गर्नका लागि झापा, मोरङ, सुनसरी लगायतका 28वटा जिल्लाहरूमा चाहिँ यही 2081 साउन 1 गतेबाट राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ भने ताप्लेजुङ, पाँचथर, इलाम लगायतका 38वटा जिल्लाहरूमा भने 81 साल 10 को महिना 1 गतेबाट राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। त्यसै बीचमा सोलुखुम्बु, रसुवा, मनाङ, मुस्ताङ, कालीकोट लगायतका 11 जिल्लाहरूमा भने अर्को आर्थिक वर्षमा अर्थात् 2082 साल साउन 1 गतेबाट राष्ट्रिय परिचय पत्र अनिवार्य गराउने भएको छ। त्यसपछि अर्को सेवा रहेको छ यहाँनिर राजस्व सम्बन्धी, प्यान कार्ड सम्बन्धी, व्यक्तिगत व्यवसाय दर्ता, आयकर दर्ता सम्बन्धी, सवारी चालक अनुमति पत्र नवीकरण तथा दर्ता सम्बन्धी, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी सेवाहरू प्राप्त गर्नको लागि चाहिँ 81 साल 4 को महिना 1 गतेदेखि नै राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ भने अब यहाँनिर ब्याङ्किङ तथा वित्तीय सेवा सम्बन्धी जस्तै ब्याङ्क खाता सञ्चालन गर्न, ब्याङ्कबाट विभिन्न सेवाहरूको प्रयोग गर्न, त्यसै गरी टेलिकम तथा सिमकार्ड सम्बन्धी व्यवस्था बनेको छ, सिमकार्ड लिन, जसै गरी सामाजिक सुरक्षा कोष सम्बन्धी, घर जग्गा किनबेच सम्बन्धी सेवा प्राप्त गर्नका लागि भने 2081 साल माघको 1 गतेबाट राष्ट्रिय परिचय पत्र अनिवार्य हुनेछ। यसरी हामीले राष्ट्रिय परिचय पत्र कुन कुन सेवामा कहिले कहिलेबाट अनिवार्य हुँदैछ भन्ने कुरा छलफल गऱ्यौँ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कुनै पनि जिज्ञासा भएमा तपाईँले हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ र राष्ट्रिय परिचय पत्र सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानलमा रहेका भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै, धन्यवाद।